नेपालको यो पावन भूमिमा रमाउने हामी सम्पूर्ण नेपाली र विश्वभर छरिएर रहेका सम्पूर्ण मानव जाति सुख शान्ति एवं समृद्धिमा खुसीले रम्न चाहन्छ। ऊ अनेकौं तीर्थ धाउँदछ कि यो सोचेर कि उसकोमा कहिल्यै पनि दरिद्र नआओस् भनेर, तर पनि मानिसलाई दुःख र सुखले छोइहाल्छ। नमस्कार तथा स्वागत छ आदरणीय दर्शकवृन्दहरूलाई आजको हाम्रो नयाँ भिडियो श्रृङ्खलामा। आदरणीय दर्शकवृन्दहरू, आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईहरूलाई कुन कुन चिजहरू घरमा राख्दा दरिद्र भित्रिन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू पनि यस्तै रोचक सत्य तथ्य ज्ञानवर्धकका साथै तपाईहरूको जीवनमा उपयोग हुने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ओम शक्ति ओम नेपाललाई तुरुन्तै सब्सक्राइब गरी त्यसपछि आउने घन्टीको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। टुटे फुटेका भाँडाकुँडा। प्राय मानिसहरू कुनै न कुनै बेला काम लाग्न सक्छ भनेर टुटे फुटेका भाँडाकुँडा घरका कुना कुनामा राख्ने गरेका हुन्छन्। तर त्यसरी टुटे फुटेका सामान घरमा राख्नाले लक्ष्मी बेखुसी हुन्छिन् र दरिद्र प्रवेश हुन सक्छ। त्यसैले टुटे फुटेका भाँडाकुँडा घरमा राख्नाले काम नलाग्ने वस्तुहरूले फोहोर देखिनुका साथै वास्तु दोष समेत उत्पन्न हुन्छ। फलस्वरूप अनिष्ट मात्र प्राप्त हुन्छ। त्यसैले घरमा टुटे फुटेका भाँडाकुँडा कदापि राख्नु हुँदैन। टुटे फुटेका ऐना। टुटेको ऐना राख्नु वास्तुको अनुसार एक ठुलो दोष हो। यस दोषको कारण घरमा नकारात्मक ऊर्जा सक्रिय हुन्छ अथवा परिवारको सदस्यलाई समेत मानसिक तनाव भोग्नुपर्ने समस्या उत्पन्न हुन्छ। त्यसैले टुटेको ऐना घरमा कदापि राख्नु हुँदैन। टुटेको पलङ। वैवाहिक जीवनमा सुखी शान्तिका लागि जरुरी हुन्छ कि पति पत्नीको पलङ टुटेको नहोस्। यदि पलङ ठिक छैन भने पति पत्नीको वैवाहिक जीवनमा अनेकौं व्यवधानहरू आउने सम्भावनाहरू बढ्दै जान्छ। त्यसैले यसलाई कदापि घरमा नराख्नुहोला। बिग्रेको घडी। खराब घडी घरमा राख्नु हुँदैन। यसले के जनाउँछ भने घडीको स्थितिबाट हाम्रो घर परिवारको उन्नति प्रगति हुन्छ। यदि घडी नै सही छैन भने परिवारको सदस्यको काम पुरा गर्नमा बाधा पर्ने र सामना गरेको काम पनि समयमै पुरा नहुने हुन्छ। त्यसैले बिग्रेको घडीलाई तुरुन्तै घरबाट हटाइहाल्नु पर्दछ। टुटे फुटेका तस्बिर। घरमा टुटे फुटेका तस्बिरहरू छन् भने हटाइहाल्नु पर्दछ। वास्तुका अनुसार यस्ता वस्तु दोषयुक्त मानिन्छन्। यसले मानिसको जीवनमा निकै प्रभाव पार्ने शास्त्रमा उल्लेख गरिएको छ। टुटे फुटेका झ्याल ढोका। मुख्य ढोका झ्यालहरू पनि टुटेका छन् भने तिनीहरूलाई पनि फेर्नुपर्छ या बनाउनुपर्छ। यसले पनि नकारात्मक ऊर्जा प्राप्त गर्छ भने शुभ कार्य पटक्कै हुन दिँदैन। टुटे फुटेका फर्निचरहरू। दैनिक जीवनमा आउने फर्निचरहरू पनि टुटेका छन् भने तिनलाई पनि मर्मत गरिहाल्नु राम्रो, किनकि वास्तु अनुसार टुटेका फुटेका चिजहरू सँगली राख्नु शुभ मानिँदैन। घरमा समस्या मात्रै देखिन्छ, कुनै पनि काम तुरुन्तै सफल हुँदैन। आदरणीय दर्शकवृन्दहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? हामीलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया भने दिन नभुल्नुहोला। साथीहरू, तपाईहरूको लागि हामीले यस्तै अनेक प्रकारका भिडियोहरू बनाएर तपाईहरूको जीवनमा सुख शान्ति र समृद्धि ल्याउने विभिन्न प्रयत्नहरू गरिरहेका छौँ। कृपया हामीलाई सपोर्ट गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै त्यसपछि आउने घन्टीको बेल आइकनलाई थिच्न भने नभुल्नुहोला। यो हाम्रो भिडियोलाई तपाईहरूको आफन्तजनहरूसँग पुर्याउनको लागि यसलाई धेरैभन्दा धेरै सेयर पनि गर्न नबिर्सिनुहोला। तपाईहरूलाई भगवान शिव शङ्कर शम्भुले रक्षा गरून्। जय नेपाल, जय जनानी। धन्यवाद।